हाम्रो यसै वडाका अध्यक्षज्यू
थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रशासकीय प्रमुख श्रीमान बाबुराम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष श्रीमान सोमनाथ नेउपानेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर आसन ग्रहणको लागि रामपुर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य, वडा महिला सदस्य लोकमाया कुमारज्यूलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन रामपुर नगरपालिका वडा नम्बर 6 का वडा सदस्य खिरलाल ढकालज्यूलाई हार्दिक अनुरोध गर्न आसन ग्रहण गरिदिनु हुन दरेकाँटी माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष सुदन प्रकाश रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर दरेकाँटी माध्यमिक विद्यालयका प्रधान अध्यापक श्रीमान सुन्दर प्रसाद देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बजार व्यवस्थापन समितिका अध्यक्ष गिरिराज अधिकारी एवं प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर बजार बजार व्यवस्थापन समितिका अध्यक्ष विनोद श्रेष्ठ एवं प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर डल्ले चौपारी बजार व्यवस्थापन समितिका अध्यक्ष वा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर दामाचौर बजार व्यवस्थापन समितिका अध्यक्ष परशुराम डोटेल अथवा प्रतिनिधिलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यवस्थापन समितिका भूतपूर्व अध्यक्षहरू म क्रमशः आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विजयपुर बजार व्यवस्थापन समितिका भूतपूर्व अध्यक्ष घनश्याम देवकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर हरिप्रसाद शर्मा गैरेलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर ईश्वरी प्रसाद गैरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अच्युत रेग्मी उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर तीर्थकुमारी पौड्याल उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पाल्पाका प्रमुख एवं प्रतिनिधिज्यूलाई स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन आजको यो विशेष तीज गीत प्रतियोगिता कार्यक्रममा पुरस्कार सौजन्य प्रदान गर्नुहुने सौजन्यदाताहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको यो प्रतिस्पर्धामा प्रथम पुरस्कार रु 20,000 रहेको छ। सौजन्य गर्नुभएको छ आचार्य स्टोर रामपुर नगरपालिका 6 वडा नम्बर 6 विजयपुरबाट सञ्चालक हुनुहुन्छ सूर्यप्रसाद आचार्यज्यूलाई अतिथिको रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर द्वितीय पुरस्कार रहेको छ रु 15,000 प्रायोजन गर्नुभएको छ सुबेदार खेमबहादुर हाले रामपुर नगरपालिका वडा नम्बर 6 नयाँ बजारबाट हुनुहुन्छ। उहाँलाई अतिथिको रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरेर तृतीय पुरस्कार रहेको छ रु 10,000 र सौजन्य गर्नुभएको छ हरिमाया गैरे रामपुर नगरपालिका वडा नम्बर 6 विजयपुरबाट। उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। सान्त्वना आजको यो प्रतियोगितामा सान्त्वना पुरस्कारको सौजन्य गर्नुहुने समृद्धि स्टोरका सञ्चालक हरिप्रसाद ढकाल उहाँले सान्त्वना पुरस्कार स्वरूप रु 3,000 प्रदान गर्नुभएको छ। उहाँलाई अतिथिको रूपमा आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै ब्यानर सौजन्य गर्नुहुने अशोक सुनचाँदी पसलका सञ्चालक अशोक सुनारज्यूलाई स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर प्रचार प्रसार सौजन्य रु 5,000 प्रदान गर्नुहुने गैरे ग्रिल उद्योगका सञ्चालक कृष्ण गैरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर निर्णायक मण्डलको सौजन्य रु 5,000 गर्नुहुने आदरणीय समाजसेवी एवं शिक्षाप्रेमी बुवा आमा लोकनाथ उपाध्याय रेग्मी एवं तिलकुमारी उपाध्याय रेग्मीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सौजन्य गर्नुहुने पोखरेल फर्निचर उद्योगका सञ्चालक केशव पोखरेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वाद्यवादन सौजन्य रु 5,000 आर्थिक रूपमा सहयोग गर्नुभएको छ। त्यस्तै गरेर प्रमाणपत्र सौजन्य ग्रिल उद्योग र विजयपुर सप्लायरका सञ्चालक युवराज अधिकारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर प्रमाणपत्र र ब्याज सौजन्य गरिदिनु हुने आचार्य विविध सप्लायरका सञ्चालक शङ्कर प्रसाद आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जलपानको व्यवस्थापन गरिदिनु हुने रु 8000 व्यवस्थापन गरिदिनु हुने देवकोटा इँटा उद्योगका सञ्चालक सीताराम देवकोटाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र आजको यो विशेष कार्यक्रमलाई क्यामेरामा कैद गर्नुहुने र हामीलाई सौजन्य गर्नुहुने आदरणीय व्यक्तित्व आधार स्टुडियो रामपुर नगरपालिका वडा नम्बर 5 का सञ्चालक विक्रम भट्टराईज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। उहाँले भिडियोग्राफीको सौजन्य गर्नुभएको छ। त्यस्तै गरेर भिडियोग्राफीको सौजन्य गर्नुहुने रामपुर भुजा उद्योगका सञ्चालक गोपाल प्रसाद गैरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर सम्झना बरासिनीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर सीता ढुङ्गेलज्यू निर्णायक मण्डलको रूपमा रहनुभएको छ, उहाँहरूलाई आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर यो आजको यो प्रतिस्पर्धा कार्यक्रममा गीतलाई सङ्गीत भर्नुहुने आदरणीय वाद्यवादक समूहहरू संयोजक टिकाराम ढकाल दाजुलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यसै गरेर राष्ट्रिय कलाकार नारायण गौतम दाजुलाई स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर सुरिलो बाँसुरी वादक गोकुल थापाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मादलका धनी सूर्य पङ्गेनीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो जुन मेरो आवाज यहाँहरूसम्म पुर्याउन सफल रहनुभएका प्राविधिक मित्र विशाल साउन्ड सिस्टमका सञ्चालक भीमबहादुर सुनारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै आसन ग्रहणको क्रममा इलाका प्रहरी कार्यालयका प्रमुख ज्यूलाई अतिथिको रूपमा वा प्रतिनिधिज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। इलाका प्रहरी कार्यालय रामपुर पाल्पाबाट। समाजसेवी लक्ष्मी तिवारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कोषाध्यक्ष हुनुहुन्छ मन्जु मानन्धर, उहाँलाई पनि अनुरोध गर्दछु। त्यसै गरेर सदस्यहरूमा हुनुहुन्छ तेजबहादुर भट्ट, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर कुलबहादुर प्रधान, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। खेमराज ढकाल हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। अन्जु मल्ल हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हुमबहादुर सेन हुनुहुन्छ, उहाँलाई पनि अनुरोध गर्दछु। त्यसै गरेर सदस्यहरूमा गोपबहादुर साई हुनुहुन्छ, उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर हरिमाया गैरे, उहाँ पनि रहनुभएको छ सदस्य, उहाँलाई पनि अनुरोध गर्दछु। त्यसै गरेर सदस्यमा रहनुभएको रमेश भट्टराईज्यू, उहाँलाई पनि अनुरोध गर्दछु। त्यसै गरेर अर्का सदस्य हुनुहुन्छ बिन्दु विक, उहाँलाई पनि आफ्नो पदीय हिसाबमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। समूह हामीसँग सहभागी भएको छ। अब हामीले उहाँहरूको पालो निर्धारण गर्ने क्रमलाई अगाडि बढाउन गइरहेका छौँ, जसमा संस्कृति पङ्गेनीको समूह हुनुहुन्छ रामपुर नगरपालिका वडा नम्बर 6 मैदानबारीबाट। उहाँहरूलाई आफ्नो पालो निर्धारणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, किनभने समय पनि व्यतीत भइसकेको छ। नेपाल रामपुर नगरपालिका पाल्पाबाट हुनुहुन्छ, उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर सुप्रिया गैरेको समूह छ, उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर जनजागृति आमा समूह रामपुर नगरपालिका वडा नम्बर 6 काठमाडौँबाट सिर्जना आचार्यको समूह छ, उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर प्रगतिशील।
लामा समूह चापाकोट नगरपालिका वडा नम्बर 8 दामाचौरबाट छ, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर सङ्गीता खनालको समूह छ रामपुर नगरपालिका वडा नम्बर 6 बुलटारबाट, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आफ्नो पालो निर्धारणको लागि कृपया कति पनि ढिला नगरिदिनु होला। त्यस्तै गरेर दिगो मगर समाज रामपुर नगरपालिका वडा नम्बर 6बाट हुनुहुन्छ, उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरेर नवबिहानी आमा समूह रामपुर बेगान बजारबाट हुनुहुन्छ, उहाँहरूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र अन्तिममा रहनु भएको छ विष्णु भट्टराई रजगराको समूह, उहाँहरूलाई पनि आफ्नो पालो निर्धारणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
नेपालको गौरव, हाम्रो नेपालीहरूको महान पर्व हरितालिका तीजको अवसरमा यस विजयपुर बजार व्यवस्थापन समितिद्वारा हाम्रो नेपालको परम्परालाई संरक्षण, सम्वर्धन एवं विस्तार गर्दै लैजाने उद्देश्यले आयोजना गरेको यस 18 खुला तीजगीत प्रतियोगिता अब सञ्चालन साङ्गीतिक कार्यक्रम अब सञ्चालन हुँदैछ। र त्योभन्दा अगाडि आजको यस तीजगीत प्रतियोगिताका नीति नियमहरूको बारेमा बताइदिनु हुन म मूल्याङ्कन टोलीको संयोजक रामचन्द्र भट्टराईलाई नीति नियमहरूबारे बताइदिनु हुन यस मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महिला दिदीबहिनीहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु र यस मञ्चमा आसन ग्रहण गर्नुभएका हाम्रा अतिथिज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु। हरितालिका तीज पर्वको अवसरमा सदा जस्तै विजयपुर बजार व्यवस्थापन समितिले आयोजना गरेको खुल्ला तीजगीत प्रतियोगिताको यो 18औं संस्करणमा हामीलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी प्रदान गर्नुभएको छ। त्यसको लागि हामी आयोजकप्रति आभार प्रकट गर्न चाहन्छौँ र पक्कै पनि प्रतियोगिता भनिसकेपछि यसमा निर्णायकको आवश्यकता पर्ने हुँदा हामीलाई आयोजकले दिएको जिम्मेवारीमा रहेर हामीले यस कार्यक्रममा सहभागीहरूको, प्रतियोगीहरूको निर्णयलाई अगाडि सार्नेछौँ र यसको नीति नियमको बारेमा त्यस्तो नौलो कुरा कुनै केही पनि छैन। यहाँहरूले वर्षैपछि तीजगीत प्रतियोगितामा भाग लिइरहनु भएको छ। विशेष गरेर जो जो प्रतियोगीहरू हुनुहुन्छ उहाँहरूले अलिकति ख्याल गरिदिनु होला। आयोजकले हामीलाई दिएको जानकारी अनुसार एक समूहमा बढीमा 5 जनासम्म हुन सकिनेछ, 5 जनाभन्दा बढी नल्याउनु होला। यसैगरी यहाँहरूले प्रस्तुत गर्ने गीतमा राजनैतिक तथा व्यक्तिगत रूपमा कसैलाई आक्षेप लागेर तोकेर किटान गरेर भन्ने सकेसम्म नगरिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। गीत नितान्त मौलिक हुनुपर्नेछ। तीज पर्व भन्ने बित्तिकै तीजका विशेषताहरू, तीजलाई समेटेका गीतहरूलाई मात्रै यहाँहरूले प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। मूल्याङ्कन समितिले निर्णयलाई जम्मा जम्मी 150 पूर्णाङ्कमा रहेर 150 पूर्णाङ्कको अङ्क भारमा रहेर हामीले आजको यस तीजगीत प्रतियोगिताका सहभागी हुनुभएका सहभागीहरूको निर्णय गर्नेछौँ। यसै गरी सबैभन्दा पहिलो नम्बरमा पालो जसको परेको छ उक्त टोलीलाई हामीसँग अलिकति जम्मा 9वटा ग्रुप भएको हुँदाखेरि समय दिन सक्छौँ भन्ने हामीले लागेको छ र उहाँहरूलाई हामीले अन्त्यमा पुनः अवसर प्रदान गर्नेछौँ।
सङ्गीता खनालको समूह, त्यस्तै गरी दोस्रो नम्बरमा पर्न सफल भएको छ क्षेत्री समाज नेपाल समूह र तेस्रो नम्बरमा परेको छ नवबिहानी आमा समूह, चौथो नम्बरमा परेको छ प्रगतिशील आमा समूह, पाँचौँ नम्बरमा पर्न सफल भएको छ दिगो मगर समाजको समूह, छैटौँ नम्बरमा पर्न सफल भएको छ संस्कृति पङ्गेनीको समूह, त्यसै गरी सातौँ नम्बरमा पर्न सफल भएको छ सुप्रिया गैरेको समूह, आठौँ नम्बरमा परेको
बजारलाई, यो नगरलाई व्यवस्थित अगाडि बढाउन यहाँको पीडा सधैँभरि मिलिरहनेछ। हामीले अपेक्षा गर्दछौँ, हामीले यहाँको सद्बुद्धि सधैँ पाइरहनेछौँ र व्यवस्थापनमा हामीले कतै पनि कमजोरी गर्ने छैनौँ। यही आग्रह गर्न चाहन्छु। आजका सम्मानित व्यक्तित्व पूर्व अध्यक्ष हरिप्रसाद शर्मा गैरेज्यूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
विष्णु भट्टराईको समय सक्नु भएको छ। कृपया उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर स्वागत गरिदिनुको लागि म फेरि हार्दिक अनुरोध गर्दछु।
जागिर खाने केटा बासी तिमीलाई के चाहियो?
मैले यो रामपुरकै गीत गाउँछु। सुन्दर पाल रामपुरको सधैँ गीत गाइरहन्छु, सुन्दर पाल रामपुर सधैँ गीत गाइरहन्छु, बाँच्दासम्म सम्झना र माया पाइरहन्छु, बाँच्दासम्म सम्झना र माया पाइरहन्छु।
बालबालिका महिला अझै छैनन् स्वतन्त्र, बालबालिका महिला अझै छैनन्। बाटोघाटो वरिपरि गराउँथे तेरो बाटोघाटो वरिपरि गराउँथे तेरो महिला हिंसा बलात्कार घटाउनु, महिला हिंसा बलात्कार घटाउनु। किन होला हाम्रो देशमा हत्या हिंसा भएको? किन होला हाम्रो देशमा हत्या हिंसा भएको? सरकारप्रति भरोसा गुम्दै गएको, सरकारप्रति भरोसा गुम्दै गएको। गरिब दुखी जनताहरू खाना लाउन पाएन, गरिब दुखी जनताहरू खाना लाउन पाएन, जनता सामु नेता आउन कहिल्यै चाहेन, जनता सामु नेता आउन कहिल्यै चाहेन। नेताहरू देश विदेश घुम्न सधैँ चाहेन, नेताहरू देश विदेश घुम्न सधैँ चाहेन, जनता भोकै मर्नु पर्ने यो त भएन, जनता भोकै मर्नु पर्ने यो त भएन। हत्या हिंसा बलात्कार निनानो बढ्दैछ, हत्या हिंसा बलात्कार निनानो बढ्दैछ, भ्रष्टाचारले जताततै जरो काट्दैछ, भ्रष्टाचारले जताततै जरो काट्दैछ। विकृति र भ्रष्टाचार हटाइ गरौँ चमत्कार, विकृति र भ्रष्टाचार हटाइ
यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान नगर प्रमुखज्यू, विशिष्ट अतिथि, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण आमा बुवा दिदीबहिनी दाजुभाइहरू, धेरै लामो नबोलिकन यो 2076 सालको हरितालिका तीजको अवसरमा तपाईँ सबै यहाँ उपस्थित हुनुभएका सबै आम नागरिकमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँको सुस्वास्थ्य र यो तीजले मङ्गलमय यो तीजको अवसरमा तपाईँहरूको आफूले सोचेको जुन ऊर्जाशील समय छ त्यसलाई चाहिँ हेल्थको हिसाबले, स्वस्थ हिसाबले बिताउनुहोला। यति भन्दै मेरा शब्दहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक प्रकाश भाइलाई विजयपुर बजार व्यवस्थापन समितिले आयोजना गरेको यो खुल्ला तीजगीत प्रतियोगिता जो चाहिँ आज 18औं तीजगीत प्रतियोगिताको रूपमा यो बिजपुर व्यवस्थापन समितिले सुरुवात गरेको छ र हामी अहिले यो करिब करिब समापनको चरणमा छौँ। कार्यक्रमका अध्यक्षजी अथवा यसै विजयपुर बजार व्यवस्थापन समितिका अध्यक्षजी, कार्यक्रमका विशिष्ट अतिथि रामपुर नगरपालिकाका प्रशासकीय प्रमुख, हाम्रो लेखा अधिकृत, वडा अध्यक्षजीहरू र यसै बजार व्यवस्थापन समितिका सबै खाले पदाधिकारी साथीहरू र विभिन्न सङ्घ संस्थाका महानुभावहरू र तपाईँहरू जसले यसलाई अत्यन्तै महत्त्वपूर्ण साथ यहाँ चाहिँ आउनु भएको छ, वाद्यवादनका साथीहरू, निर्णायक मण्डलहरू, पत्रकार साथीहरू जसले यसलाई अत्यन्तै प्रभावशाली ढङ्गबाट जनताको माझमा पुर्याउनको लागि अत्यन्तै राम्रो काम गर्नुभएको छ। म यहाँहरू सबैलाई रामपुर नगरपालिकाको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। हामीहरू विभिन्न जात जाति वेशभूषा।
धर्म र संस्कृति मान्ने नेपालीहरूको परम्परा छ, त्यही अनुसार महिलाहरूको यो विशेष चाड, हिन्दूहरूसँग जोडिएको चाड, आज यो हरितालिकाको रमाइलो दिन यहाँहरूले अत्यन्तै रमाइलोको साथ बिताउँदै हुनुहुन्छ। म यहाँहरू सबैलाई, विशेष गरेर महिला दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। यहाँहरूले आफ्नो दक्ष क्षमता अनुसार आफ्नो यो पर्वलाई मनाउनुहोला। र आज हामीले यहाँ देख्यौँ सबै खाले नृत्यहरू, सबै खाले गीतहरू अत्यन्तै राम्रा थिए, अत्यन्तै प्रभावकारी थिए। हामीले यो देश चलाउँदाखेरि मुलुकको तिनै तहका सरकारहरूलाई जुन किसिमको एउटा सन्देश दिन खोजेको छ, मुलुकमा भ्रष्टाचारहरू बढेको छ, हत्या हिंसाहरू बढेको छ, यस्तो हत्या हिंसाहरू बढाउनु हुँदैन र हामी सबै स्वतन्त्र रूपबाट बाँच्न पाउँछ भनेर नारीहरूले जुन किसिमको एउटा सन्देश दिनुभएको छ, त्यो सन्देशले वास्तवमा हामी एउटा स्थानीय सरकारलाई पनि एउटा सन्देश दिएको छ, हामीलाई त्यसले एउटा चेतनामूलक सन्देश दिएको हामीले अनुभूति गरेका छौँ। त्यसैले गर्दा म यहाँ धेरै बोल्न जरुरी छैन, धेरै कुराहरू यहाँहरूले बुझिसक्नु भएको छ। अहिले मुलुकमा विभिन्न खाले घटनाहरू वास्तवमा घटेका छन्। जनताले खोजे अनुसार, जनताले चाहे अनुसार हामीले अथवा यो सरकारले गर्न सकेको अवस्था छैन। यसलाई धेरै किसिमबाट सुधारेर लानुपर्ने हामीले बुझिएको छ। त्यस बारेमा पनि रामपुर नगरपालिकाले पनि आफ्नो किसिमका क्रियाकलापहरू यो जनताको इच्छा, चाहना र भावनालाई बुझ्दै गरी हाम्रो कार्यक्रमहरू अगाडि बढाउँदैछ र हामीले बढाएका पनि छौँ। कहीँ कतै यस्ता कमी कमजोरहरू छन् भने यो गीतले हामीलाई पक्का पनि एउटा प्रेरणा दिएको छ, एउटा मार्ग निर्देशन दिएको छ, यसलाई हामीले अङ्गीकार गर्नेछौँ। त्यसैले गर्दा म यो तीज गीतमा जति पनि यहाँ पार्टिसिपेट हुनुहुन्छ यहाँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। हामीलाई आज यो प्रमुख आतिथ्यको रूपमा आसन ग्रहण गर्ने मौका दिनुभयो, त्यसको लागि पनि यो बजार व्यवस्थापन समितिका सबै पदाधिकारी साथीहरूलाई धन्यवाद दिँदै मेरो यो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।